Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईँको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यहाँले हेर्दै हुनुहुन्छ नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar
Season 2
In association with Honda Dio 125, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings.
Noodle partner Current 2-in-1 Chatpat Noodles, Visa partner Global Consult, supported by Yeti Carpet and Sprite, Makeup partner Aina Unisex Salon, Beauty partner N Plus, Hair care partner Parachute Naturale, Hamro Glow partner Lux, Digital partner OSR Reality, and we are exclusively on Prime Times HD.
जोरदार तालीले सुरुवात गरौँ। जोरदार ताली हजुरहरूले आफ्नै लागि बजाउनुहोस् प्लिज। कमेडी दरबारलाई यति धेरै मन पराइदिनु भएकोमा thank you so much. हरेक एपिसोड, हरेक श्रृङ्खला मिलियन्स मिलियन्स गइरहेको छ र जोरदार ताली हाम्रो फर्किनु भएको महाराजा आदरणीय मनोज गजुरेल सरको लागि।
Thank you. Comedy दरबारका लागि खुसीका चार लाइन लिएर आएको छु।
हो, हामी त्यही मिस गरिरहेको छौँ।
देश विदेश मधेस प्रदेश यत्र तत्र सर्वत्र कमेडी दरबारकै चर्चा छ। दरबारमा भित्र पनि के को चर्चा छ त भन्दाखेरि म्याकुरीको जाल हिमेशको ताल, म्याकुरीको जाल हिमेशको ताल, विकासको चाल उत्सवको बेहाल। जताततै कमेडी दरबारकै चर्चा छ। बिकीको भाषा, बिकीको भाषा, सजिनाको ड्रेस, गौरीको कमेन्ट, मनोजको केस। यत्र तत्र सर्वत्र कमेडी दरबारकै चर्चा छ। खबपुको फिगर, बिटीको जिगर, खबपुको बिगर, बिटीको जिगर, सुजाताको एक्ट, पबीको फेस, यत्र तत्र सर्वत्र कमेडी दरबारकै चर्चा छ।
हजुरको यही मनोज गजुरियल कविता सुन्न लागि हामी एकदम आतुर थियौँ सर।
कविता होइन यो।
ए, गजुरियल।
के हो, के हो? बस गजुरियल।
गजुरियल। अब जोरदार तालीले स्वागत गरौँ आदरणीय गौरी मल्ल दिजु, हाम्रो कमेडी दरबारको महारानीको लागि। र महाराज महारानी, आज चाहिँ कमेडी दरबारको यो जनताको सभामा हाम्रो किसमिस, हाम्रो राइटर, कमेडी दरबारको ब्याकबोन हो उहाँ, होइन?
उयोमा?
हाम्रो किसमिसको परिवार विकास अर्यालको परिवार आउनुभएको छ, जोरदार ताली उहाँको लागि।
हो, खै
र म एकचोटि चाहिँ उहाँको सम्पूर्ण परिवारलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु, जोरदार ताली प्लिज आइदिनुहोस् होला।
कहाँ हुनुहुन्छ, कता हुनुहुन्छ खोइ? ए
सो हाम्रो किसमिस एके विकास अर्यालको सम्पूर्ण परिवारको एक जोरदार ताली। सो म अङ्कलबाटै जान्न चाहेँ, हजुरलाई मैले माइक दिन चाहेँ। हजुरले विकासको प्रस्तुति हेरिरहनु भएको हो, कस्तो लाग्छ, के छ प्रतिक्रिया, कि विदेश पठाउने तर्फ?
धन्यवाद। अब मैले यो कमेडी दरबारको प्रस्तुति त हेरि नै राखेको छु। अब प्रतिक्रिया मैले भन्दा पनि बाहिर अडियन्सले कस्तो दिएछ। मैले त छोरालाई सानैबाट हेरिराखेको थिएँ, मेरो छोरालाई हेर्ने दर्शकहरूको माया कतिको छ भनेर हेर्दाखेरि देश विदेश र नेपालमा र अहिले लाइभ हेरिरहने दर्शकहरूले एकदम मन पराइराख्नु भएको छ। त्यसमा धेरै धेरै धन्यवाद र अगाडिको प्रगतिलाई पनि हजुरहरूको साथ सपोर्ट दिनुहोला भन्ने आशा राख्दछु। र यो दरबारको महाराजा महारानी लगायत सम्पूर्ण दरबार टिमलाई मलाई यहाँ उपस्थिति भई एक दुई शब्द राख्न दिनुभएको साथै विक्की बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र शुभकामना गर्दछु।
Thank you, thank you, thank you, thank you sir. हजुरहरूलाई अब आफ्नै छोराको प्रस्तुति, विकास पनि अघि ब्याक स्टेज एकदमै टेन्सनमा थियौँ, पहिलोचोटि मैले उसलाई टेन्सनमा देखेको हो होइन, आज परिवार आउँदैछ भनेर। सो हजुरहरू इन्जोय गर्नुहुन्छ होला भन्दै हजुरहरूलाई मैले thank you so much भन्न चाहेँ। जोरदार ताली उहाँहरूको लागि।
सर एउटा जोड्न खोजेँ मैले भाइ, एउटा जोड्न खोजेँ। म त नर्मल्ली यो पूर्वतिर चाहिँ परिवार भन्नाले एक त यो परिवार भयो, दोस्रो परिवार भनेको श्रीमती या श्रीमान पनि परिवार हुन्छ के।
ए प्लिज प्लिज। हजुर हजुर हजुर, ए ए ए हजुर,
त्यसो भन्दा विकासको यो वार चाहिँ भेटियो, परी खोज्नु पर्यो एउटा।
ए
महाराजाको उसले गर्दाखेरि उहाँ मेरो श्रीमती, उहाँ मेरो जेठो छोरा।
त्यो त मैले बुझेँ, यो त वार भयो, विकासको परी चाहियो भने।
अब परीको लागि त अब यहाँ अब सरदा नानी, विक्की बाबु र महाराजा महारानीको अगाडि त मैले परी खोज्न पर्ने त केही नै छैन जस्तो लाग्छ होइन र? अब उहाँहरूले र परी खोज्न मलाई नै जिम्मेवारी लाउनुहुन्छ भने त मेरो बाउको कर्तव्य म गरिहाल्छु। तर पनि कमेडी दरबारमा आएर कतिवटा बाउहरू बनिसक्यो किसमिस।
ल गुड फुटेज आयो ल।
हस् त, धन्यवाद, धन्यवाद।
thank you, thank you. हामीले बुझ्यौँ यो विकासको ह्युमर चाहिँ कहाँबाट आएको भनेर, हामीले थोरै बहुत चाहिँ बुझिसक्यौँ। अब हामी आजको सभा अगाडि बढाउँ त।
यस,
विकी गौरी दिदीलाई आज कस्तो चिटिक्क देखाएको जस्तो लागेन?
त्यो त एज अलवेज हो, तर आज चाहिँ अझै निखार थपिएको जस्तो लाग्यो मलाई चाहिँ दिजु।
मैले पनि अघि नचिनेको,
यो चाहिँ अलिक बढी भयो है।
तल तल मेकअप बिना।
मेकअप
देखेको छैन ल।
र यो सबै चाहिँ चिटिक्क बुटिकको कारणले गर्दा हो। चिटिक्क बुटिकको लागि पनि एकचोटि जोरदार ताली।
Thank you चिटिक्क।
अब हामी ढिला नगरिकन आजको हाम्रो अतिथिहरूलाई बोलाउनतर्फ लाग्छौँ। सो वर्षौँदेखि उहाँहरूले चाहिँ टिभीको पर्दाको माध्यमबाट चाहिँ दर्शकबिनहरूलाई हँसाउने र मनोरञ्जन दिँदै आइरहनु भएको छ। सो जोरदार तालीले आज हामी स्वागत गर्दैछौँ टिम सकी गोने। सो हामीसँग आउँदै हुनुहुन्छ हरेश निरौला एकेए कक्रोच।
र हामीसँग अर्को आउनुहुँदैछ सागर लम्साल दाजु, जसको चाहिँ भर्खरै बिहे भएर भर्खरै उहाँको छोरा पनि भएको छ।
र हाम्रो आजको अर्को गेस्ट हुनुहुन्छ रक्षा श्रेष्ठ। र फाइनली हामीसँग आउँदै हुनुहुन्छ प्रियाना आचार्य एकेए मुन्ने। जोरदार तालीले स्वागत गरौँ टिम सकी गोने।
जोरदार तालीले स्वागत गरौँ टिम सकी स्वागत छ हजुरहरूलाई फेरि पनि, हजुरलाई चाहिँ फेरि पनि कमेडी दरबार हजुरको दोस्रो चोटि।
Thank you, thank you.
बले सरकोबाट जान चाहेँ मैले, फर्स्टको अनुभव कस्तो थियो हजुर कमेडी दरबारको?
फर्स्टको अनुभव एकदमै रमाइलो थियो, एकदमै इन्जोय गरेको थिएँ। यो चोटिको अनुभव पनि राम्रै होस् भन्ने चाहन्छु।
ए घडी हेर्नुभयो त हतार?
होइन,
ए हाम्रो कक्रोच सर आज कतिको प्रिपेयर्डनेस छ हजुर?
रमाइलो हुन्छ होला सायद।
र रक्षा म्याम, यहाँको फर्स्ट टाइम कमेडी दरबारमा, सो कतिको एक्साइटेड हुनुहुन्छ त आजको?
म त एकदमै धेरै एक्साइटेड छु। म एकदम फलो पनि गर्छु यो प्रोग्रामलाई, सो म एकदम एक्साइटेड छु।
प्रियाना म्याम, यहाँको पनि फर्स्ट टाइम नै हो है?
हजुर।
सो हजुरको के कस्तो एक्सपेक्टेसन छ त आज? टन्न हाँसेर जान्छु सोचिरहेको छ कि आज ए अलिअलि त रोस्ट त खाएला जस्तो लागिरहेछ कि कस्तो लागिरहेछ त?
मुन्नी बदनाम हुन रेडी छ।
सो महाराज महारानीको अनुमतिले आज धेरै ढिला नगरेर अतिथिहरूलाई आसन ग्रहण गरौँ त। प्लिज हजुर, अहिलेको लागि चाहिँ प्लिज आसन ग्रहण गरिदिनुहोस् होला। जोरदार ताली उहाँहरूको लागि फेरि पनि।
अब हामी ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant and the organic comedian Khabapu AKA Khadka Bahadur Pun Magar.
Himesh Pant Khabapu Magar.
नमस्कार, म सेनापति। ओहो, सकिएको नि टिम। ल बल्ल हाम्रो लेभल मिल्ने भयो है। अब जिग्री पाँडे महाराज आएनछन्, सेनाहरूलाई पो पठाएछ नि यार। आज हाम्रो दरबारमा आउँदै हुनुहुन्छ श्री 5 बडा महाराज धीराज, पनि के भन्नु, छोटा महाराज धीराज। अस्ति मुसा जसरी दरबारमा छिरेको थियो, अहिले त राजा हुनु भइसकेछन् हौ।
पश्चिमले खुट्टा सानो
अनि दिनहरू कस्तै बितिरहेछ महाराज?
दिनहरू त अन्धकार बितिरहेछन् सेनापति।
अन्धकार त होइन होला महाराज, अन्ध मात्रै होला। कार त मैले तपाईँलाई हराएर जितिहालेँ नि।
उहिलेको कुरा खुइले, गौरी मल्ल भन्दा पुरानो कुरा नगर। बरु हाम्रो दरबारमा आजभोलि सुरक्षा व्यवस्था अलिक कमजोर भइरहेछ, किन जो पनि छिरिरहेछन्? हँ,
अब गेटमा गौरी मल्ल भएर होला महाराज,
अनि के भयो त?
दुश्मनहरू स्किप गर्दै छिरिरहेछन् महाराज।
अस्ति हाम्रो दरबारमा छिरेर 10 जना हाम्रो सिपाहीहरू मार्दैछन् नि,
त्यही त है महाराज, कस्तो फाइदा भयो नि, मरे पनि किडनी त बिक्दो रहेछ नि महाराज।
के फाइदा भयो? कसले किन्यो किडनी?
अब किडनीको आवश्यकता कसलाई छ भनेर सबलाई थाहा नि महाराज।
सेनापति, फेरि यो महिनाको अन्तिममा हमला गर्दैछन् दुश्मनले।
हजुर महाराज, ए मैले 10 दिनमै हमला गर्न भनिदिइसकेँ महाराज।
10 दिनमा किन?
अब 10 दिनलाई पुग्ने स्टक चामल छ क्या महाराज, एक महिना कुर्न थाल्यो भने त यहीँ आना पर्ला जस्तो छ। के गर्ने,
तिमीलाई नै मारिदियो भने के गर्ने?
प्रधानमन्त्री भएन भने देश कसले चलाउँछ महाराज?
उप प्रधानमन्त्रीले।
त्यही त महाराज, म मरिहालेँ भने तपाईँलाई च्याम्पियन भन्न सक्छन् नि त। घर जग्गा डुबाएको फाइदा तपाईँलाई पनि त हुनु पर्यो नि महाराज।
घर जग्गाको कुरा छोड, अरू के समस्या छ हाम्रो दरबारमा?
दरबारमा बाथरुममा समस्या छ महाराज, बत्ती नभएर अन्धकार छ महाराज।
तिमीलाई कसरी थाहा भयो?
महारानी नुहाउन जाँदाखेरि हेर जहिले अन्धकार हुन्छ, के गर्ने महाराज? तर बत्ती नभए पनि अलिअलि चाहिँ देखिँदो रहेछ नि महाराज। महारानीले त कपाल काट्नु भएछ है महाराज।
तिमीलाई फटा, तिमीलाई फटा।
म नुहाउने बेला हेरेछ। अरू भन के समस्या छ हाम्रो दरबारमा?
अरू महाराज पार्किङको पनि समस्या छ।
पार्किङको समस्या त तिमीलाई पो छ त, मलाई के छ र? जाबो चप्पल त हो, ढोकामा पार्किङ गर्यो हिँड्यो।
च्याम्पियनमा जस्तो महाराजले फेरि यहाँ पनि गरिबी नै देखाउनु भयो यार।
गरिबी त जताततै बिक्छ नि, गरिबी देखाएर उहाँ बलेले बिहे गरिसक्यो।
बिहे गरेर के गर्नु महाराज, मुन्नीसँग अहिले पनि टाँसिँदै हिँड्नु पऱ्यो पछि।
सेनापति।
हजुर महाराज।
मलाई यो प्रजाहरूले रुचाएनन् के हो? महाराज कुर्सी छोड कुर्सी छोड भन्दै थिए अस्ति।
ए त तपाईँलाई भने होइन महाराज, गजुरेललाई भने हुन्छ जनताले।
गजुरेल त एक महिना क्यानाडा थिएन र?
त्यही त महाराज, गजुरेल क्यानाडा हुँदाखेरि प्रजाहरू मात्र होइन कुर्सी पनि खुसी भयो नि महाराज।
कुर्सी चाहिँ कसरी खुसी भयो?
अब गजुरेललाई ग्यास्ट्रिक थियो नि त, तलतिर ग्यास्ट्रिक मासतिर सायरी छोड्दाखेरि सम्झिनुहोस् त, त्यो कुर्सीलाई पनि कति पीडा थियो होला।
त्यस्तो पीडा थियो है?
हो नि महाराज, त्यति पीडा त रक्षालाई पनि थिएन महाराज।
रक्षालाई फेरि के को पीडा थियो र?
अब लास्ट शरणममा नराखेपछि पीडा भयो नि त महाराज।
फिल्म फ्लप भएपछि मुसु मुसु हाँसेर बसिरहेको थियो। सेनापति।
हजुर महाराज।
पानीको समस्या चाहिँ के छ दरबारमा?
पानीको समस्या मैले अमेरिका जाँदाखेरि कुरा गरिसकेँ महाराज।
कोसँग?
फ्लाइटमा जाँदा बादलसँग कुरा गरेको, एक दुई दिनमा झर्छ होला महाराज।
यस्तो हावा कुरा गर्छौ?
यस्तै हावा कुरा गरेर तपाईँलाई जितेको बिर्सिनु भयो महाराज।
यस्तै हावा कुरा गर्ने हो भने तिमीलाई सेनापतिबाट प्रधानमन्त्री बनाइदिन्छु।
हुन्छ महाराज, म प्रधानमन्त्री बन्नको लागि क्वालिफाइड पनि छु।
कसरी क्वालिफाइड छौ?
आफूभन्दा राम्रो मान्छे देख्यो कि जेल हालिदिउँ हालिदिउँ जस्तो लाग्छ महाराज।
अनि अरू प्रजाहरूले के भन्दैछन्?
प्रजाहरूले त अब राजा छान्नको लागि पनि भोटिङ गर्नुपर्छ भन्दैछन् महाराज।
भोटिङ त नगर्ने, भोटिङ गरे कि तिमीले जितिहाल्छौ? म मरिगएँ भने
महारानी, कस्तो लाग्यो यो महाराज र द्वारपालको कथा?
मलाई यो महाराज असाध्यै मन परे है वास्तवमै। अनि साँच्चै एउटा हाम्रो सोले एउटा अलिकति पूर्णता पाएको जस्तो पनि महसुस भयो।
Thank you.
हार जित सँगसँगै हुँदाखेरि अर्कै रमाइलो हुँदो रहेछ है, होइन मनोज सर? फर्स्ट पर्फर्मेन्स मजा आयो। अब यसै हिमेशलाई सटारिकल कमेडियन भनेर भनिराखेको हुन्छ। सो हरेक शब्दमा हरेक व्यङ्गमा त्यो चिज आइराखेको नै हुन्छ। सो हामीले एकदम इन्जोय गऱ्यौँ।
Thank you so much. Thank you.
Manoj sir.
महाराज, सेनापति, महारानीको आदेश छ कि यहाँ कुनै त्यस्तो दुर्गन्ध फैलिएको छैन। सायद दुर्गन्ध त्यतैबाट पो आयो कि। शङ्काको ठाउँ यत्र सत्र तत्र सर्वत्र हुन्छ। मैले यो गद्दी एक महिनाको लागि के हस्तान्तरण गरेको थिएँ। नयाँ महाराज, नयाँ सेनापति, धन्न चाँडै आइछु, नत्र यो सैनिक विद्रोह हुने खतरा देखेँ मैले। यसका लागि म कार्यकारी प्रधानमन्त्री विकी अग्रवाललाई धन्यवाद दिन चाहन्छु। एकदमै राम्रो थियो। खबपुको त यो कमेडी दरबारमा चाहिँ म पहिलोपटक नै हो लाइभ हेरेको, तर राजेन्द्र लिङ्गदेनलाई मैले क्यानाडाबाटै हेरेको थिएँ। राम्रो थियो, दुवैलाई शुभकामना छ। Thank you.
Thank you so much Maharaja Maharani. Priyana ma'am, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
एकदमै एन्टरटेनिङ। मैले जे एक्सपेक्ट गरेको थिएँ त्योभन्दा पनि अझै खतरा, लाइभ हेर्न अझै मजा आउँदो रहेछ क्या। अनि लाइक कस्तो मजाको फ्लो क्या, अनि हाँसिराख्नु मजा आयो। Thank you sir.
मजा आयो।
Thank you so much. Sagar sir, यहाँको प्रतिक्रिया?
मलाई कस्तो लाग्यो भन्दा पनि मलाई हिमेशले ब्याक स्टेजमा घुस दिएको थियो।
पैसा मलाई चाहिँदैन, तिम्रो पर्फर्मेन्स जोर छ। यसरी घुस त दिनु भएन नि त। तर घुसै दिए पनि ठिक छ, त्यो घुस तिमी नै राख, पर्फर्मेन्स वाउ थियो। त्यो 100 रुपियाँ पनि खबाबु, जे पनि नछोड्ने यार, केही पनि नछोड्ने।
रासोपाबाट चुनाव उठाए मान्छेले घुस दिएन क्या बले ब्रो।
हस्, thank you so much Sagar sir. Haresh sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
प्रस्तुति छ्यास अच्छा छ, एकदम राम्रो लाग्यो। मलाई रोस्ट आएन भने मलाई राम्रै लाग्छ।
रक्षा म्याम,
मलाई एकदम राम्रो लाग्यो। म जहिले स्क्रिनमा चाहिँ हेरिरहेको थिएँ यो प्रोग्राम, तर यसरी लाइभ हेर्नु पाउँदा चाहिँ एकदमै रमाइलो भयो। अनि हाम्रो खपबु भाइको चाहिँ मान्छेभन्दा ठुलो चाहिँ त्यो लामो चाहिँ तरवार अलिकति लामो भएको जस्तो लाग्यो। एकदमै राम्रो लाग्यो, एकदम इन्जोय गरेँ। Best wishes.
Thank you so much, thank you so much Khababu. अहिलेको लागि करेन्ट जोनमा बस्नु प्लिज।
हाम्रो पहिलो प्रस्तुति भर्खरै सकिएको छ, तर त्यति मात्र होइन, अझै बढी हाँसो लिएर हामी आउने नै छौँ। तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। काहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 125, powered by Baltra
Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Okay, so ढिला नगरी हामी अर्को प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the very natural comedian Pawan Khatiwada, aka Myakure, and the all-rounder Sujita Shrestha.
जिग्री ल
अपो यहाँ पे तँ धेरै नबोल ल, तँलाई म
बरु धनकुटाको सुन्तला खुवाउँछु है। मेरो स्वर पहिला यस्तो थियो, यी दुईजनाले फिल्ममा यति टेक खाए, यति टेक खाए, कराउँदा कराउँदै स्वर यस्तो भयो भने। लाज शरणम फिल्म चलिसके पछाडि सबैभन्दा बढी फाइदा भनेको चाहिँ नि यहाँनिर बलेलाई भयो। ए बाटोमा हिँड्दाखेरि मान्छेले घेरेर टिकटको पैसा फिर्ता मागेर
हान्यो हान्यो।
खेदाउँदा खेदाउँदै खेदाउँदा खेदाउँदै भाग्दा भाग्दै दरबारमा आइपुगेछ नि त। ओ my God, confident level चाहिँ बलेर कक्रोचको जस्तो हुनुपर्छ। फिल्म डामाडोल भइसक्दाखेरि पनि मास्क नलाई हिँड्न सक्नु भनेको। म चाहिँ यहाँ डेटिङ बस्नको लागि आएको, खोइ त मेरो गर्लफ्रेन्डहरू खोइ केही छैन यार यहाँ, के खोइ त। रक्षा कता हो हट भएर?
आज त मलाई कमेडी दरबारमा बोलाएको छ नि जिग्री।
अब सकिगयो नि, बन्द भएपछि बेरोजगार भइगयो, बेरोजगारलाई जहाँ पनि बोलाइहाल्छ नि। म त बिजी छु नि त।
केमा बिजी?
अब फिल्म छँदै छैन, भात पकायो, भाँडा माझ्यो।
फिल्ममा?
म अलिकति एक्स्ट्रा काम गर्न चाहन्छु।
एक्स्ट्रा? के एक्स्ट्रा? सकिगयो नि त सकिरहेको।
सकिएको नि कहिल्यै पनि सकिँदैन, सकिन्छ? सकिँदैन। जहाँ पनि रिलेट हुन्छ। घरमा चामल सकिगयो नि, तेल सकिगयो नि, दाल सकिगयो नि, यत्रो फिल्म बनाइयो प्रड्युसरको पैसा सकिगयो नि, कहिले बन्द हुँदैन।
तिमीले सबैलाई लियौ, मलाई चाहिँ लिएनौ होइन फिल्ममा?
कस्तो बजेटै एकजनाको लागि मात्रै थियो,
अनि मलाई लिएको भए हुँदैन थियो तिमीले?
त्यति बेला तिमी दुईजना थियौ नि त, प्रेग्नेन्ट थियौ।
तर है बलेले त 25 लाख माग्दो रहेछ है।
झ्याप भएको बेलामा त करोडै माग्छ। फ्रेसमा त्यही 8500 र एक प्लेट मोमोमा मिलाएको। तिमीलाई मैले एकदमै इम्पोर्टेन्ट कामको लागि बोलाएको हो। हेर, हाँसी खुसी गरेर जिन्दगी बिताउनु पर्छ हो कि होइन? किनभनेदेखि जिन्दगी छोटो छ।
कति छोटो?
लाज शरणम फिल्ममा कक्रोचको रोल जतिको छोटो छ नि त्यति नै छोटो छ। तिमीलाई मैले यहाँ एकदमै इम्पोर्टेन्ट कुरा गर्नको लागि बोलाएको। मैले भनेको कुरा तिमी मान्छौ नि?
सिद्ध्यायो केटाहरूले।
अँ भन न के कुरा, के भन न।
भगवान कसम मान्छौ नि? प्रमिस मान्छौ नि?
ल मान्छु के मान्छु के भन न।
मेरो हात पुगेन कि ढाड चिलाइदेऊ त।
मलाई त यहाँ बोलाएर फिल्म खेलाउँछ भनेको त ढाड कनाउनलाई बोलाउँदो रहेछ। बरु पाँडे हजुरबा चाहिँ खोइ, बरु उहाँले नै मलाई फिल्म खेलाउनुहुन्थ्यो।
ए पाँडे हजुर, पाँडे त चिकन खोज्न गएका छन्, अर्को फिल्म बनाउनको लागि मुर्गा खोज्न गएका छन् हौ।
चिकन अर्को फिल्म बनाएपछि त चल्ला नि त होइन?
चल्ला चल्ला प्रड्युसर मुर्गा फिल्म चल्ला।
राम्रो राम्रो।
अब चल्ने र नचल्ने त कथामा भर पर्छ नि त।
कथा गजब, कथा गजब लेखेको छु मैले।
ल
कथामा के हुन्छ भनेदेखि एउटा बुढो मान्छे हुन्छ, तिनजना बेरोजगार केटाहरू हुन्छन् गाउँमा। त्यस पछाडि ती तिनजना बेरोजगार केटाहरूले चाहिँ बुढालाई एकदमै धेरै दुःख दिन्छन्।
सकिगोनीकै कथा होइन र यो?
हामीले बनाएको चल्ने भनेको यस्तै कथा मात्रै रहेछ क्या।
यत्तिकै अलिकति राम्रो कथा भन न, राम्रो कथा के।
ओके ओके ओके, यसमा चाहिँ तिमी हिरोइन,
ल म हिरोइन, म हिरोइन।
तिमी हिरोइन, बले हिरो। सुटिङ जङ्गलमा तिमी उताबाट कुद्दै कुद्दै आउँछौ। कुद त, अलि हाँसको पोथी जस्तो होइन, राम्ररी कुद न।
ला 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 ला।
हो ल ल ल, हो हो, ए यसरी नै, यसरी नै कुद्छौ। उताबाट बले कुद्दै कुद्दै, बले कुद्दै कुद्दै आउँछ, बिचमा एउटा ठुलो पोखरी हुन्छ, त्यसमा झ्वाम्मै डुब्छ
को बले कि म?
प्रड्युसर।
यो गरेरै देख।
अनि यसमा चाहिँ हामी खोइ त?
तिमीहरू ब्याक टु the TV.
अलि राम्रो कथा भन न।
राम्रो कथा है। उताबाट घोडाको भेषमा गधा आउँदै हुन्छ, तर अडियन्सले सबैले थाहा पाइसक्छन् कि त्यो कक्रोच हो भनेर। त्यसमा कक्रोचको 1 मिनटको रोल हुन्छ।
एक मिनट मात्र? एक मिनट?
बिचरालाई 1 मिनटको पनि रोल दिएन भनेदेखि स्पोर्टको काम गर्नै मान्दैन। अनि फिल्म जम्मा 1 घन्टा 2 मिनटको हुन्छ। अब 1 मिनट त कक्रोचको रोल लेखाइदिइ गयो, 1 घन्टाको चाहिँ फिल्म।
अनि बाँकीको 1 मिनट चाहिँ?
त्यति पनि रोल दिएन भने मुन्नी रिसाउँदिन।
मलाई अलिकति राम्रो रोल देऊ न।
त्यसमा तिमी लिड।
म लिड?
लिड लाइटमा हुन्छौ तिमी। लाइट बुझ्यौ नि?
मैले चाहिँ कहिले राम्रो रोल पाउने?
तिमीलाई म बेस्ट रोल दिन्छु।
कहाँ?
मेरो जिन्दगीमा। तिमी र म बिहे गरौँ रक्षा।
कहाँ बिहे गर्ने? मेरो बिहे भइसक्यो के।
दोस्रोचोटि पनि बिहे गर्न मिल्छ भनेर त्यही सिक्नको लागि तिमीलाई दरबार पठाएको हो क्या। मनोज सर, उसलाई क्लास दिँदै गर्नु कि म चिकन खोज्न हिँडेँ।
गौरी दिजु।
होइन, म्याकुरी, यो जुन क्यारेक्टर छ नि त्यो त देखिएको मात्रै जस्तो लाग्यो, पीडा त भित्र आफ्नै बोले जस्तो लाग्यो हो। एकदम मजा आयो। हामीलाई भन्दा पनि आज त चारजनालाई सोध्नुपर्छ है, पुरा फुल क्यारेक्टरमा छन्। सो यता बलेलाई, मुन्नीलाई कस्तो लाग्यो Raksha?
Thank you जिग्री, मलाई लाज सरम नम्मा नलिएकोमा। यत्रो रोस्ट हान्नुभयो, मलाई कुनै रिग्रेटै भएको छैन होइन। अनि हाम्रो सुजाताजीको चाहिँ म फ्यानै हो होइन, अलराउन्डर, जुन क्यारेक्टर पनि सुट हुन्छ, एकदमै धेरै रमाइलो भयो, एकदम गाला दुख्यो हाँस्दा हाँस्दा, एकदम रमाइलो भयो। बेस्ट विसेस दुवैजनालाई।
Thank you so much हजुर। मनोज सर.
म यो मञ्चका जिग्री र रक्षालाई र यता रक्षालाई हेरिरहेको थिएँ, जिग्री हुनुहुन्न। कुनै पनि प्रस्तुति, कुनै पनि कलाकारितामा सेन्डर र रिसिभरको वेभलेन्थ मिल्यो भने त्योभन्दा उत्कृष्ट प्रस्तुति कुनै पनि हुँदैन। यता सेन्डर थिए, यता रिसिभर थिए, उहाँहरूको नि एन्टेना एकदम ठाडो भइरहेको थियो, उहाँहरूको नि सेन्ड गर्ने एन्टेना ठाडो भइरहेको थियो। यो हामीले नेपालमा यो कमेडी दरबार मार्फत कमेडीको नयाँ ट्रेन्ड विकास गरेका छौँ र सफल भएका छौँ कि जसलाई व्यङ्ग्य गर्नुपर्ने हो त्यही मान्छेलाई अगाडि राखेर हेर्ने दर्शकलाई पनि मजा, आउने पाहुनालाई पनि मजा र प्रस्तुतकर्ता पनि मजा। Vicky, thank you.
Thank you sir, thank you, thank you, thank you.
Thank you so much. Priyana ma'am, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
मलाई त लिटरली सकिगनीको सेटमै पुगे जस्तो लाग्यो कि, स्पेसली सुजाता दिजूको चाहिँ हरेक बडी ल्याङ्ग्वेजदेखि डिटेलिङ, कस्तो एटेन्सन टु the detail कस्तो पर्फेक्ट रहेछ। अब म्याक्री दाई त he is good at everything he does, सबै कुरा हजुरको पोइन्ट हुन्छ, हरेक क्यारेक्टरलाई हजुरले एकदम जीवन्त गर्नुहुन्छ। मलाई ठ्याक सकिगनीको सेटै मिस भयो हजुरहरूको त्यो गर्दाखेरि। ल, amazing.
Thank you,
Thank you so much. Sagar sir.
मलाई सुजाताजीको चाहिँ त्यो डिटेलिङ हुन्छ नि, अब रक्षा हामी त विगत 12 वर्ष अगाडिदेखि सँगै काम गरिरहेछौँ, अनि मलाई उसको टोटल थाहा छ कि हाउभाउ, त्यो बडी ल्याङ्ग्वेज होइन, यस्तो 60% मानिलिउँ न, यो मोबाइल बोक्ने उसले फेरि सेटमा भन्ने पनि हामीलाई I'm married, ठ्याक्कै त्यही याद आयो कि।
टोटल त थाहा छैन होला।
अनि भान्जा त अब मेरो 102 दिने भान्जा हो। भान्जाको अब विगतलाई धेरै नसम्झ्यौँ, अब धेरै अगाडि जानु छ, त्यही भएर पनि मैले भान्जालाई गिफ्ट लिएर आएको छु। म भान्जालाई गिफ्ट दिइहाल्छु। भान्जालाई मैले धेरै अगाडि बढ्नुपर्छ, भान्जा धेरै अगाडि बढ्नुपर्छ।
म के गर्नु यो गिफ्ट?
होइन, त्यो राख्ने हो, आधी बिक्कीलाई पनि दिनुपर्छ। श्रद्धाको बानी मलाई थाहा छ नि त, समग्रमा एकदमै राम्रो थियो।
Thank you, thank you.
Thank you so much Sagar sir. Haresh sir, यहाँलाई कस्तो लाग्यो त?
एकदमै इन्टरटेनिङ, एकदमै रमाइलो लाग्यो र पवनले, म्याकुरीले एकदमै सही गिफ्ट पायो, एकदम खुसी छु म, होइन? किनभने किनभने त्यो बसेर खान थालेपछि उठ्दैन, अनि त्यो लाउने नजाने, कहीँ नजाने, बसेर खाइराख्ने। ए मेरो जिग्री, ए मेरो सरकार, ए मेरो मालिक, ए मेरो भगवान, अघि तैँले मलाई जुन रोस्ट गरिस् नि, छ्यासन आपिस। दामी दामी दामी, एकदमै दामी। सुजिताजीको पनि एकदमै राम्रो, किनभने म यो सो रेगुलर हेर्ने मान्छे हो र तपाईँहरू सबैजनाको पर्फर्मेन्स हेरिरहेको थिएँ र आज लाइभ हेर्न पाइयो, सँगै बसेर रमाइलो गर्न पाइयो। दुवैजनालाई धेरै धेरै बधाई, आगामी दिनको लागि पनि धेरै धेरै शुभकामना।
Thank you so much, thank you so much.
हाम्रो प्रस्तुतिहरू बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो विश्रामको। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and
Plumber Pipes and Fittings.
अब हामी अर्को प्रस्तुतितर्फ लागि नै हाल्छौँ र हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the wise and witty BT Kanchha and उहाँसँग आउँदै हुनुहुन्छ the melody of Comedy Darbar CD Vijay Adhikari.
लु कान्छो।
हजुर।
लु जाउँ, अब हामी म्युजिसियन बिना त दरबार स्टार्ट हुने होइन।
ओहो, जाउँ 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 जाउँ।
लु।
कलियुगमा नि के के देख्नु पर्यो क्या दाइ?
किन के भयो भाइ?
हेर्नु, कोक्रोच सोफामा हामी कुनामा।
यत्र नि बसिने कुना बिचमा।
बस बिचै बस्नु बस।
ल ओहो
ल दाइ, तर कुरो नबुझेको कुरो के जहिले हामीले पछाडि किन राख्छौँ?
कुनै केटी गेस्ट आउनु हुँदैन, घुरिया घुरिया गर्छस् अन्त। ल म अब तबला ट्युन गरिहाल्छु।
तबला ट्युन खोइ त तबला नि।
अस्ति बिक्कीले पैसा दिएन, मैले त खाइदिएँ नि तबला। यसरी बजाउने, यसरी।
ए दाइ, अनि आजकल त तपाईँ आउनु नि हुन्न, किन हो?
कुनै ठाउँमा बेसी जानु हुँदैन के, अलिक इज्जत घट्छ। बलेलाई हेर त।
ए साँच्ची मनोज दाइ क्यानाडाबाट आउनुभयो है?
अँ, क्यानाडाबाट आउनु भने उहाँ नहुँदा त कस्तो खल्लो हुने।
हो दाइ?
हो नि, खैनी कस्तो खल्लो हुने, चुना उहाँले ल्याउनु हुन्छ नि त।
ल आजको दरबारको सुटिङ सुरु गरौँ। जोरदार तालीले स्वागत गरौँ मुन्नी। जोरदार तालीले स्वागत गरौँ रक्षा। जोरदार तालीले स्वागत गरौँ बोले।
पर्दैन पर्दैन, अस्ति बजाएको उसको लागि।
पहिलो पर्फर्मेन्सको लागि आउँदै हुनुहुन्छ हिमेश।
ल म एकछिन निदाएँ ल।
ल मेरो पनि डिबी भर्नु छ, डिबी भरिहाल्नु। ए दाइ, तर अस्ति हिमेशको पर्फर्मेन्स त तपाईँले त जोड जोडले बजाउनु भएको थियो, तपाईँलाई किन?
बिकीले ट्रिक्स खेल्यो नि त।
के ट्रिक्स खेलेछन् हौ?
हिमेशको पर्फर्मेन्समा तबला बजाउँदैन भनेर।
हजुर।
तबलामै हिमेशको फोटो टालेछ, मैले त रोक्नै सकिनँ।
तर हेर्नु, कति दुःख गरे पनि यो बिकीले चाहिँ हामीले बजाउँदै बजाउँदैन भनेर कम्प्लेन मात्रै गर्छ।
त्यसमा बिकीको गल्ती छ नि।
के गल्ती?
सबै केटालाई केटी बनाएर छिराउँछ, कस्तो राम्रा देखेका।
बजाउँ कि हेरौँ, बजाउँ कि हेरौँ हुन्छ नि।
तर साँच्ची दाइ साह्रै राम्रो देखिने कि है?
हो, झन् अस्तिको त्यो एपिसोडमा मोती मगर भनेर आएको थियो नि एउटा भाइ।
त्यो मलाई त त्यो बाजै छोडेर च्याप्प समाप्नु जस्तो भएको थियो दाइ। तर मलाई यो एउटा कन्फ्युज छ कि दाइ, यो तबला चाहिँ केले भन्छ दाइ?
आज भन्दिनँ।
भन्नु नि दाइ, प्लिज भन्नु न।
आज बले आएको छ भन्दिनँ।
बले आएर के भयो त भन्नलाई?
अब बाख्राको छालाले बनाएको भने चाल पायो भने त सितन भनेर भुटिहाल्छ।
दाइ दाइ, ए यो तपाईँको कपाल चाहिँ किन त्यो लामो क्या दाइ?
अब नुहाउने बानी छैन, कुनै दिन लट्टा पऱ्यो भने कलाकार भइएला कि भनेर नि।
दाइ दाइ तबला बजाउँदा त पानी पर्छ भन्छन्।
पहिलातिर तबला बजाउँदा पानी पर्थ्यो, आजकल त पर्दैन। अस्ति बलेको बिहामा चाहिँ पानी परेछ।
ए हो र?
भ्यागुताको बिहामा पानी त परिहाल्छ नि।
तपाईँको बिहे भएको छ कि छैन दाइ?
बिहे भयो नि, तर इङ्गेजमेन्टमा यति गाह्रो भयो, यति गाह्रो भयो।
के भयो दाइ त्यस्तो?
यो तबला बजाउने बानी भएछ त रिङ लाउने टाइममा त बुढीलाई कम्ती झन् अस्ति ठमेलमा यसरी ट्याक्सी रोकेको 40 जनाले घेरे नि।
दाइ सेम प्रब्लम, सेम प्रब्लम। अब आफ्नो गिटार बजाउने बानी होइन, जहिले यसो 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 गर्नुपर्ने।
यसो यसो चाहिँ कसरी गिटार बज्छ हौ?
यसो यसो गिटार बजाउने होइन र? यो सिडी विजयसँग त म्युजिकको बारेमा केही सिक्न नहुने रहेछ।
ल भाइ मेरो फ्लाइट छ, म गएँ ल।
कहाँ सोको बिचमा को फ्लाइट चढ्छ हौ दाइ?
गौरी दिदीको कमेन्ट छ, म विराटनगर पुगेर आइहाल्छु।
कहाँ त्यसो भने हुन्छ त यार, विराटनगर पुगेर आउँदा त छिटो भइहाल्छ नि। त्यहाँ विराटनगर मेरो मामा घर छ, त्यो 2-3 कप चिया खाएर आउँदा भ्याइहाल्छ नि त।
ल ल म चाहिँ निस्केँ हजुर। है गौरी दिदी तपाईँ कन्टिन्यू है।
ए ए ए दाइ गौरी दिदी मेरो पनि दुईवटा सो छ, भ्याएर आउँछु, तपाईँ कमेन्ट गर्दै गर्नु है।
गौरी दिजु
बोलिदिन्छ,
ध्वस्तै बनाएर छोडे नि, के बस्नु।
त्यो त बाहिर अब नेपालसम्म पनि कुरा मिल्थ्यो, तल ग्राउन्ड फ्लोरसम्म पनि कुरा मिल्थ्यो, विराट त्यो पनि हाम्रो एयरलाइन्स कुनै भरै छैन, टाइममा उठ्दै उठ्दैन, कतिसम्म हेपेको कि हेपेको के अरे असाध्यै मजा आयो है।
विराटनगर पुग्यो।
सबभन्दा रमाइलो त अब आफ्नै जोक्समा नै आयो। अब विकीको त धुलो नै बनाइदिए यिनीहरूले। मलाई चाहिँ एकदमै मजा आयो। Thank you so much, thank you, thank you, thank you. अनि मेन त मेन मुख्य किरदारलाई सोध्नु पऱ्यो, मुख्य भूमिकामा त उहाँ हिरो उता हुनुहुन्छ, हिरोलाई कस्तो लाग्यो?
मजै आयो आउनु चाहिँ, तर अलि जति मेरो क्यारेक्टर उहाँले गर्नु खोजे त्यति चाहिँ अझै पुगेन कि जस्तो।
होइन होइन, हजुरको भित्री कुरा हामी नखोलौँ भनेर दाइ।
त्यही भएर होला अलि डरायो के उनीहरू पछि बाहिर गएपछि।
भनेपछि त्यो कुर्ता लगाउने कुरा सही हो?
त्यो त गलत हो,
त्यो त घरमा मात्रै हो,
त्यो यहाँ होइन।
मनोज सर।
ठिक छ। अब खास अब दिदीले धेरै बोल्नुभयो, किन दिदीप्रति नै लक्षित थियो कन्टेन्टहरू, त्यो कारणले गर्दाखेरि म आज सेफ साइडमा छु। कन्सेप्ट एकदमै राम्रो भयो होइन। मलाई लाग्छ पर्दा पछाडि या पर्दाको कुनामा भएका कलाकारहरूको बारेमा नर्मल्ली कमेन्ट गर्दैनौँ क्या हामी, उनीहरूलाई विषय नै ठान्दैनौँ हामी, तर सबभन्दा बढी भूमिका उनीहरूकै रहेको हुन्छ। यो उनीहरूप्रतिको सम्मान मा गरिएको प्रस्तुति थियो। कार्यक्रम भव्य छ, राम्रो छ।
Thank you so much Maharaja Maharani. Priyana ma'am, यहाँलाई कस्तो लाग्यो?
सिडी सरको त म पहिल्यैदेखि नै फ्यान थिएँ, भोइस एकदमै मेजमराइजिङ, अनि आज यसरी लाइक कमेडी गर्दा त्यो रूप पनि देख्दा एकदमै रमाइलो लाग्यो। एकदमै ट्यालेन्टेड आर्टिस्ट, सबैतिर सबै आर्ट फर्महरूमा चाहिँ पोख्त हुँदो रहेछ हजुर।
Thank you.
अनि बिटी सरको त म एकदमै ठुलो फ्यान हो, भिडियोजहरू लिटरली म त केही अलिकति रिफ्रेस हुनु पर्यो भने म गएर हेर्छु के।
सागर सर?
मलाई त एकदम मजा लाग्यो, आफ्नै स्टेजभित्रको क्यारेक्टर हो नि त यो। त्यो हेर्दै गर्दा म पहिला चाहिँ इन्ट्रीमा चाहिँ म कन्फ्युज थिएँ, पछि त्यहाँ बसेर सुरुवात गरिसकेपछि मैले जति इन्जोयमेन्ट चाहिँ सायदै कमै लियो होला, किनकि हामीलाई थाहा हुन्छ नि त स्टेजभित्रको क्यारेक्टरहरू। मैले चाहिँ अति नै इन्जोय गरेँ। दामी।
हरेश सर, यहाँलाई कस्तो लाग्यो त्यो प्रस्तुति?
एकदमै एकदमै रमाइलो लाग्यो। समग्रमा अब सिडी सर आफ्नो एउटा जनराबाट अर्को जनरामा आएर पनि यति धेरै इस्टाब्लिस हुनुभयो होइन, त्यसको लागि तपाईँलाई विशेष गरी मेरो तर्फबाट शुभकामना, बधाई भन्न चाहन्छु। र उहाँले एउटा रोस्ट गर्नुभयो मलाई कपालको विषयमा। तपाईँप्रति मेरो अलिकति रिसरागै भयो, अब कहाँनिर के हुन्छ, अब अलि बाटो छल्लिएरै हिँड्नु, यता यो भक्तपुर साइडतिर अलि कमै आउनु,
होइन, यो धम्की बिटीलाई, बिटी कान्छालाई ज्यान हेरेर तुलना गर।
त्यो भएर होला।
धम्की पनि लेभलको मान्छेलाई दिनुपर्छ।
हाम्रो बसाइ पनि सँगै हो फेरि, तपाईँ हाम्रो पनि बालकोटमा।
पहाड पनि सँगै हो, केही नाप्या छैन।
यो कपाल किन पालेको भनेर सोध्नुभयो नि त सिडी सरले, अनि बा कलाकार भइहालिन्छ कि भनेर भन्नुभयो नि तपाईँले। कपाल पालेर कलाकार हुँदैन, कपाल हालेर कलाकार हुन्छ। किनभने मभन्दा राम्रो कलाकार बले हो।
भाइ हालेर मात्र होइन, कपाल रोपेर पनि कलाकार।
हो,
एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो लाग्यो।
यो त गजब भयो।
इन्टरटेनिङ गराउनु भयो मलाई, समग्र यत्रो दर्शकहरूलाई, यत्रो टेलिभिजनमा हेरेर बस्नुभएका यत्र लाखौँ करोडौँ दर्शकहरूलाई तपाईँहरूले मनोरञ्जन दिनुभएको छ। त्यसको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद, बधाई।
Thank you so much sir. Raksha ma'am, यहाँलाई कस्तो लाग्यो?
हजुर, मलाई पनि एकदमै रमाइलो लाग्यो। म चाहिँ बिटी कान्छाजीलाई चाहिँ एउटा रिक्वेस्ट गर्न चाहन्छु। मैले लास्ट एपिसोडमा हेरेको थिएँ तपाईँको मोती मगरवाला, होइन? अनि त्यो जुन तपाईँले जम्प गर्नुभएको थियो नि, प्लिज मेरो लागि एकचोटि गरिदिनुहोस् न।
एक्लै गर्ने होइन के? एक्लै निकाल्ने हिल के छ? 3 4।
बले भाइ, दुश्मन खोज्न टाढा जानु पर्दैन रहेछ है,
साइडमै हुन्छन् भने,
साइडमै हुन्छन् है। विचार गर्नु।
मैले पहिल्यैदेखि बुझेको थिएँ, चुप्प लाएर बसेको।
हजुर, म त्यो एपिसोड हेरेको थिएँ, मैले धेरै नै रि गरी गरी हेरेको, एकदमै रमाइलो लाग्यो। अनि हाम्रो सिडी विजयजी चाहिँ सिङ्गर पनि प्लस नन कमेडियन हो नि त, सो यस्तो राम्रो पर्फर्मेन्स गर्नुभयो, सो एकदमै राम्रो लाग्यो, रमाइलो भयो, फन गरेँ। Thank you.
Thank you.
Thank you so much, thank you so much CD. अहिलेको लागि करेन्ट जोनमा बस्नु।
विकी, यो अर्को प्रस्तुतिको लागि चाहिँ म एकदमै एक्साइटेड छु।
किन त्यस्तो अचानक?
किनभने नेपाली होइन विदेशी आउँदै हुनुहुन्छ नि त यहाँ प्रस्तुति दिनलाई।
हो, म त यहीँ छु त, अरू को छ विदेशी?
तिमी बाहेक अरू पनि छ क्या यहाँ।
ए हो?
ल म बोलाउँछु, सुनको हो अब।
ओके।
र अब हाम्रो अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the chill comedian
Utsav Sapkota
and सुदूरको Sun Miss
Pabe.
आज चाहिँ म मेरो चाइनिज बोयफ्रेन्ड भेट्न आएको। अब चाइनिज बोयफ्रेन्ड किन बनाएको भन्नुहुन्छ भनेपछि आजभोलिको सम्बन्ध त्यसै पनि 2 दिन पनि टिक्दैन कि कसो मनोज दाई? त्यही भएर।
खै होला पबी।
गौरीज्यू, नि हाउ।
नि हाउ, नि हाउ।
नि हाउ।
नि हाउ।
नि हाउ।
नि हाउ, नमस्ते।
घुँडा कस्तो छ भने घुँडा?
Thank you.
गौरी दिजु, उहाँ नै हो मेरो चाइनिज बोयफ्रेन्ड।
Chinese boyfriend.
तिमी चाइनिज भएर मलाई किन मन पराएको त्यो भन न।
मलाई तिमी पनि चाइनिज चाइनिज जस्तो लाग्यौ।
कसरी?
माग्ने राजामा टिकेनौ त तिमी? माग्ने राजाबाट वाउ भयो नि त।
त्यसमा नटिके नि के भयो त अनि? अरूमा त टिकेको छु। अनि मलाई चाइनाबाट गिफ्ट चाहिँ के ल्याइदिएछु त्यो भन न।
घडी ल्याइदिएछु मैले, समय हेर्ने घडी।
अनि घडी चाहिँ किन नि?
समय हेरेर निस्कनु पर्दैन? अस्ति राति 12 बजी निस्का सब तर्से उहाँ।
बाई the way, तिमी नेपाल चाहिँ किन आएको रे?
म कमेडी सो बनाउन।
चाइनिज भएर?
उता इन्डियनले यत्रो धमाका गरेर हामीले गर्नुहुन्न?
यो इन्डियन सिन्डियनको कुरा छोडौँ न, अनि चाइनिजहरूको फेस त सबैको एउटै हुन्छ अरे हो?
हो नि, कस्तो फाइदा छ त्यसमा?
के फाइदा छ?
ल, बच्चा बच्चीको अनुहार ठ्याक्कै मिल्छ, कसैले शङ्कै गर्दैन।
त्यति मात्रै हो फाइदा, अरू केही छैन?
छ नि, अरू पनि फाइदा छ नि। अस्ति उहाँ साथी उहाँ बिहेमा बिरामी परेर खुत्रुकै भयो त्यहीँ।
अनि?
सुहागरात मनाउन म गएको।
अनि साथीको बुढीले गाली गरेन तिमीलाई?
के का गाली गर्नु नि, साथीको बुढी पनि बिरामी हस्पिटल गएर चाहिँ मेरै बुढी पो गरेर राख्दो रहेछ। घरकी मुर्गी दाल बराबर।
चाइना र नेपालमा अरू के फरक छ?
चाइनामा र नेपालमा धेरै फरक छ, तर चाइना र नेपालमा चाहिँ एउटा मेन फरक भन्छ नेताहरूमा हो। चाइनाको नेताहरूले देश बनाउनलाई माओ माओ भन्छन्, हाम्रो नेताहरू यहाँ जनता बिगार्नलाई आओ आओ भन्छन्।
त्यो आऊ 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 भन्ने कहाँ नेता हो त?
ल, म त नेपालीहरूको कुरा पनि बुझ्दिनँ। अब नेतालाई चोर भन्नुहुन्छ, चोरलाई नेता भन्नु हुँदैन?
नेता भन्ने बित्तिकै एउटा कुरा याद आयो कि तिमीहरू त किरा फट्याङ्ग्रा खान्छौ हो?
हो नि, हामी किरा फट्याङ्ग्रा गडेउला कक्रोच सब खान्छौँ नि, तर त्यो कक्रोच खाँदाखेरि चाहिँ मुखभरि रौँ लाग्ने रहेछ। लट्टे छ नि त लट्टे।
ए, अनि तिम्रो फेभरेट किरा चाहिँ कुन हो?
मेरो फेभरेट किरा त्यो एउटा किरा छ नि, कुन किरा, साकिरा। साकिरा मलाई एकदम मनपर्छ साकिराको डान्स।
मलाई चाइना घुम्न लाने कि नलाने?
लाने, चाइना लाने, तर त्यो चाइनामा त फेरि अरू भाषा बुझ्दैन, चाइनिज भाषा सिक्नुपर्छ। सक्छौ?
ए, त्यो त मेरो लागि सजिलो छ, म सिकिहाल्छु।
खुब सिक्यौ, नेपालीमा प्रिन्ट गरेर दिँदा त पढ्न सक्दैनौ स्क्रिप्ट।
नमिठो पेले नि
बरु म त गौरीलाई लान्छु विदेश।
ट्र्याक्टर लाएर छोड्यो यार।
अनि गौरी दिजूलाई चाहिँ आउँछ चाइनिज?
ए, गौरी दिदीलाई चाहिने नचाहिने सबै आउँछ।
अनि तिमीहरूले त कोभिड पनि लिएर आएको रे हो?
कोभिड हामीले ल्याए पनि कारण चाहिँ उहाँ हो भले।
उहाँ चाहिँ कसरी कारण हुन्छ हो?
लौ न, मलाई त समाजमा कसैले हेर्दै हेर्दैन, समाजमा मुख देखाउन लाग्यो भने केही गर्नु पऱ्यो भन्दैमा हामीले 1-1.5 वर्ष मास्क लाउने बनाइदियौँ।
अनि त्यसपछि?
त्यसपछि त रोबोटको बारेमा होला।
रोबोटको
कि मैले बिर्सेँ हो?
तपाईँले बिर्सिनु भएको, तर पनि केही छैन। तपाईँ चाइनिज भएर चाइनिज मान्छेले केही न केही बनाउँछन् होइन, तर तपाईँले चाहिँ के बनाउनु भएको छ त्यो भन्नुहोस्।
मैले एउटा चाइनिज रोबोट बनाएको थिएँ।
रोबोटबाट अगाडिबाट
चल्दै नचल्ने रोबोट, हिँड्दै नहिँड्ने, के पनि नहुने।
अरू के दियो?
अनि एकचोटि मैले बलेको भिडियो देखाएको थिएँ, टाप गएछ नि।
कस्तो चाइनिज बोयफ्रेन्ड, यस्तो यस्तो बोयफ्रेन्ड 2 दिन पनि टिक्दैन भनेको साँच्चै रहेछ। म गएँ।
मलाई पनि राम्रो प्रडक्ट बनाउनु छ, म पनि टिकिनँ भने गइहालेँ। ल गएँ म त।
गौरी दिजु।
कस्तो चाइनिज हो है? सुरुमा त चाइनिज चाइनिज जस्तो लाग्यो।
चाइनाको उपाध्यायमा हुन त अधिकारी, चाइनाको अधिकारी जस्तो छ क्या।
है,
यिनी चिनिया अधिकारीका अनुसार भन्छ नि, चाइनिज अधिकारी हो क्या। गोत्र के हो? निहाओ चुङ्की तियामो तेरो लात्तलाई भुक चिन्ना त्यो उयो
निहाओ सिङच्याओ से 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 से
च्याइ चेन।
होइन साँच्चै त्यो बोल्दा बोल्दै पछि त उत्सव उत्सव लाग्न थालेको कि होइन। सुरुमा त गेटअप त ठिकै लागेको थियो, मैले अलिक कम बुझेँ कि मलाई एकदम रमाइलो लाग्यो।
जुङ्गा झर छेत्री चाइनिज जस्तो लाग्यो।
अनि जुङ्गा पनि चाइनिज हो।
तपाईँहरूको त्यो आजको प्रस्तुतिको युनिक सेलिङ पोइन्ट चाहिँ यो तपाईँको गेटअप र यो बडी ल्याङ्ग्वेज, बिचबिचमा एकदमै पबीको पनि आफ्नो पहिचान आइरहेको थियो बिर्सिएर छोड्नै भएन नि त। त्यही नै हो, यो पात्र हामीले नयाँ खोज्यौँ होइन, अलिक छोटो भएको हुनाले मिठो भयो, अझै स्वादिलो बन्छ अर्को पटक चाहिँ। यो रिहर्सल भयो, अर्को पटक चाहिँ नि निहा चिङ्गा त हो यो प्ल्याङ के प्ल्याङ गर्दै छिम्रो।
Thank you so much Maharaja Maharani, Priyana ma'am.
Short and sweet performance. अनि त्यो चाइनिज भन्ने बित्तिकै कति लाइक त्यो गेटअपदेखि लिएर त्यो पोस्चर हजुरको एकदम रमाइलो लाग्यो। अनि पबिदी, you're so beautiful. अनि हजुरको एक्टिङ पनि राम्रो छ। Keep doing the best. Thank you.
Thank you.
Thank you so much. Sagar sir.
म चाहिँ सानो सानो कुराहरूमा झन् बढी हाँस्ने मान्छे हो। हुन त मलाई त्यो हँसाउनलाई धेरै केही गर्न नि पर्दैन, तर त्यो लास्टमा रोबोट होला भन्ने डाइलग भन्नुभयो नि, हामी दुईजना चाहिँ स्टेज सो गर्दाखेरिमा सबभन्दा बढी डाइलग बिर्सिने मान्छे चाहिँ म। अनि म जहिले केही न केही गर्ने बिर्सिहाल्ने डाइलग। अब के गर्ने भन्दा आफू स्टेज तल हुन्थेँ, उहाँ स्टेज माथि हुनुहुन्थ्यो। मैले भनेपछि अँ भनेपछि उहाँले डाइलग सम्झाइदिनुहुन्थ्यो। अनि मैले ठ्याक्कै त्यो चिज चाहिँ रिकल भयो कि मलाई। अनि म झन् बढी आफूले त्यो चिजमा चाहिँ बढी इन्टरटेन गरेँ। सर्ट एन्ड स्विट एकदमै राम्रो। उत्सवजी त अब त्यो गड गिफ्टै हो कि के हो, स्टिल बसेर बोलेर नि हँसाइदिने होइन, चिलपिल भने यो हो कि। तर साँच्चै गुड, भेरी गुड पबी। मैले भने हो नि, स्टिल बसेरै हँसाउने मान्छे हो तपाईँ है पबी। अब good.
Thank you so much Sagar sir. Haresh sir, यहाँलाई कस्तो लाग्यो?
एकदमै सबैभन्दा बढी हाँस उठेको चाहिँ होइन अहिले भर्खरै जुङ्गा खस्दाखेरि। समग्रमा प्रस्तुति राम्रो थियो, धेरै राम्रो थियो, उत्कृष्ट थियो।
Thank you हजुर।
Thank you so much Haresh sir. Raksha ma'am.
Utsav दाई निहाउ।
निहाउ।
उत्सव दाई यस्तो खालको व्यक्ति हो कि उहाँ चाहिँ नबोल्दा पनि हँसाउनु हुने के, किनभने मैले उत्सव दाईसँग चाहिँ सँगै काम पनि गरिसकेको छु होइन, अनि धेरै रमाइलो भयो त्यतिखेर त्यो सुटमा पनि, अनि आज पनि रमाइलो भयो। अनि उहाँको सो चिलपिल पनि म एकदमै हेर्छु। यति भन्नु भने होइन मलाई। किक पनि खतरा थियो। अनि हाम्रो मिस पबी बहिनीको पनि एकदमै राम्रो लाग्यो। धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you so much.
Thank you so much, thank you so much. Current जोनमा बस्नु अहिलेको लागि।
हामीले यस्तो रमाइलो रमाइलो प्रस्तुतिहरू हेरिसकेको छौँ, तर एउटा लास्ट प्रस्तुति चाहिँ बाँकी नै छ। तर त्योभन्दा पहिला हामीले लिन्छ एउटा छोटो विश्राम। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by Baltra Real Fruit Power
and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार, नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा, स्प्राइट चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands.
Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2, Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Plumber Pipes and Fitting भन्ने बित्तिकै मलाई याद आयो आज प्लम्बर पाइप्स एन्ड फिटिङ्सको तर्फबाट जोरदार ताली प्लम्बर पाइप्स एन्ड फिटिङ्सको लागि। Thank you हजुर, आइदिनु भयो, पैसा दिनुभयो हामीहरूलाई। अब पालो भएको छ अडियन्स सेगमेन्ट, हाम्रो जनता।
नमस्ते, म गोविन्द अविरल, म धापासी बस्छु।
हजुर
पेसागत रूपमा चाहिँ म टिचर हो है, शिक्षक।
हो
म म्याथ साइन्स टिचर हो है। जस आज एकदम खुसी लागेको छ, प्रत्यक्ष हाम्रो यो सकिगोनी टिमसँग यसरी हामी होइन प्रत्यक्ष रूपमा आएर तपाईँहरूलाई फेस टु फेस धेरैचोटि देखा हो। थोरै बोल्नु पर्दाखेरि हाम्रो बलेजीसँग एमआरआर पिकनिकमा पनि भेट भएको थियो, एम राइट है?
ए ओके ओके, हो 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 हो
हामीले फोटोहरू यता पाडाजीहरूसँग पनि खिचेका छौँ, तपाईँसँग खिचेका छौँ। त्यतिखेर हामीले लास्ट शरणमको पनि प्रमोसन गरेको थियौँ है। नढाँटिकन भन्नुपर्दाखेरि
हो हो।
ए
फिल्म कस्तो चल्यो चलेन हामीलाई थाहा भएन, तर प्रमोसन चाहिँ गरे हो है, किनकि हामीले हाम्रो मुभीलाई प्रमोसन गर्नै पर्छ। के गर्छ साथीहरू? यो एउटा पढाइको विषयमा एउटा सानो मैले जोक सुनाउन चाहेँ ल। एकचोटि चाहिँ हाम्रो बलेजी चाहिँ एसएलसी दिने बेलामा क्या, भोलिपल्ट चाहिँ उहाँको इङ्ग्लिसको इक्जाम थियो क्या है। भोलिपल्ट इङ्ग्लिसको इक्जाम थियो, इङ्ग्लिसमा उहाँ धेरै विक। अनि उहाँले चाहिँ अब हुन्छ नि, उहाँको सबभन्दा विक पोइन्ट भनेको चाहिँ उहाँलाई चाहिँ एसए आउँदै नआउने क्या, एसए आउँदै नआउने।
हजुर
अनि उहाँले चाहिँ आफ्नो नजिकको इङ्ग्लिस टिचरलाई चाहिँ भन्नुभएछ अरे क्या, सर भोलि इङ्ग्लिसको इक्जाममा अलिकति मलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट एसए यसो भनिदिनु न, म त्यही पढेर जान्छु ताकि त्यसले गर्दाखेरि मेरो राम्रो मार्क्स आओस्। अनि सरले पनि भन्नुभएछ, ट्याक्क लाएर त हुन्छ नि फ्रेन्डको बारेमा पढेर जा, भोलिपल्ट तँ एसए आएन भने टक्क मलाई आएर भेट, तैँले जे हुन्छ गर भन्नुभएछ हो। टक्क लाएर अब हाम्रो बलेजीले चाहिँ एसए रट्न थाल्नुभएछ। I have many friends, some are male and some are female, but most of them are female. My best friend is Raksha, so I like to make many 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 girlfriends. टक्क भोलिपल्ट इक्जाम हलमा उहाँ पुग्नु भएछ हो। अब 8 बजी इक्जाम हुन्थ्यो। अनि इक्जाम हलमा पुग्नु साथ उहाँको इङ्ग्लिसको पेपर आउनु साथ उहाँको नजर सुरुमै कहाँ जानु पर्यो त? एसएमा। अनि यसो एसए हेर्दाखेरि उहाँ त एकछिन त सक हुनुभएछ क्या। एसए कस्तो आइदिएछ भन्दाखेरिमा, write an essay about father, write an essay about father.
ल मे अनि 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 अनि
अब एसए कस्तो भयो त? अब एसए कस्तो भयो सुन्नु है।
सुन्नु सुन्नु।
I have many fathers, I have many fathers, some are male and some are female. I have many fathers, some are male and some are female, but most of them are female. But most of them are female. So I like to make many, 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 many girl fathers. And my best father is Raksha. Okay, thank you so much.
Thank you sir, thank you, thank you,
मलाई यो अपर्च्युनिटी दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
thank you sir.
Comedy दरबार हामी सबैको मनमा छ, सधैँ हेर्छौँ होइन। कमेडी दरबार एउटा नेचुरल सो हो। कमेडी दरबारले गर्दाखेरि हामी यहाँनिर हाँस्न पाएका छौँ र साथसाथै तपाईँहरूसँग हाँस्न साथसाथै यहाँनिर आएर नाच्न पनि पाएका छौँ।
हजुर
Thank you so much.
thank you, thank you sir.
Thank you.
अब हामी लागौँ अन्तिम प्रस्तुतितर्फ। यो प्रस्तुति चाहिँ खास छ महाराज महारानी। खास किन छ भन्दाखेरि चाहिँ अब आउँदैछ विकास अर्याल, उहाँको फ्यामिली पहिलोचोटि यहाँ प्रत्यक्ष रूपमा हेर्नु हुँदैछ। स्वागत गरौँ त नयाँ प्रस्तुतिलाई।
Okay, so हाम्रो अन्तिम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ the powerhouse of Comedy Darbar Vikas Aryal and the versatile comedian Sundar Khanal.
Vikas Aryal, Sundar Khanal.
देखेको हो होइन, यो मान्छे को हो? म जहिले आयो यो त्यहिले आउँछ यार।
ए भाइ, ए भाइ, अझै मेरै क्यारिकेचर गरेर खानुपर्छ तँलाई। अहिले बाघे भेट्लास् नि।
कमेडी दरबार आएको एक वर्ष भयो, मैले 50वटा क्यारेक्टर गरिसकेँ। तपाईँ 10 वर्षमा एउटै बलेले हानि।
भाइ, भात खानलाई एउटै क्यारेक्टर काफी छ, 50वटा गर्नु पर्दैन।
बर भात खान त एउटा क्यारेक्टरले पुग्ला, मासु भात खान चाहिँ भेराइटी नै चाहिन्छ होला। हेलो मुनि, के छ?
मर्लास है मर्लास, चोट करेन्ट लाग्छ भाइ, मलाई पहिल्यै लागिसक्यो।
एकचोटि हाय हाय हाय, आँट हुनुपर्छ के बोरा। त्यत्रो सिरियल खेलेर नर्स बिहे गर्नु पर्यो, हामी एकैचोटिमा उठाइदिन्छौँ।
Hello, Sundar sir.
फसिस भाइ फसिस, म दुई चारचोटि यसरी फसिसकेको छु। उसको काम भने फसाउने मात्र हो भाइ।
I can't be with you because I'm seeing someone.
यति भन्दा त म पहिल्यै ढलिसक्यो। धन्न त यतिकै।
होइन, यति इङ्ग्लिस बोल्ने डोनाल्ड ट्रम्पको छोरी हो कि के हो? प्लिज यो इङ्ग्लिस बुझ्दिनँ, जाऊ जाऊ बस। दरबारमा आउँदा ठिक छ नि, गएपछि हो बेठिक हुने त।
म अहिले केही बोलिनँ।
तर यो पटक त साङ्ले बोरो नि सँगै लिएर आएछन्।
बडीगार्ड भाइ बडीगार्ड, भरै छैन।
अनुहार त बडीगार्डको तपाईँको परेको छ। साङ्ले बोरो भनेको त होइन कि क्या हो? हाम्रो साङ्ले बोरो त अर्कै थिए त।
अब छ्यास हेर न, कक्रोच बनाइदेऊ भनेको प्रोडक्सनले राजेन्द्र खड्गी बनाएर पठाइदियो।
ए मेरो विकास, ए मेरो किसमिस, ए मेरो पुन्टे, ए मेरो डल्ले, ए मेरो कान्छा, त कक्रोचै बनायो हो त।
हजुर, कक्रोचै हो नि यो, कक्रोचै हो।
कमसेकम यो कपाल चाहिँ यो टाउकाकै हाल्यो भनेको काखीको हालेर आयो। सुरुमै देखाउँछ अब के के गर्छ गर्नु होला।
ओ साङ्लो बोरो यार, के छ यार?
यो साङ्लेलाई फर्स्ट एपिसोडमा बोलाएको यिनका सोलो मसँगै बल्ल भेट्यो।
एउटा सानो कामले छ्यास्सै बिजी भएँ क्या म।
के काम थियो भयो
मेरो हेर्न आफ्नै चिनेको एकदम मिल्ने साथी बितेर,
हो र? को साथी बित्यो?
अब फोटै छ नि यहाँ, तँलाई के ढाँट्नु है। हेर त यो यति मिल्ने साथी बितेर यार।
आफ्नै तेरो दिने।
साङ्ला नै पो बित्नु भएछ त बरु।
अनि ए साङ्ला बितेर मासु पनि खानै पाएको छैन भने हौ।
यसको लागि मासु नै बार्नुभयो?
होइन, उहाँ नै साङ्ला नै मासुमा डुबेर मर्नु भयो, त्यही भएर मासु खानु।
तपाईँ अझै यस्तो किरा लिएर हिँड्नुहुन्छ के बरु?
अब मैले किरा लिएर हिँड्ने त सामान्य हो नि आपे, अब तँलाई त सँगै लिएर हिँडिरहेको हुन्छु मैले।
I hate किरा। अझ लामखुट्टे त मलाई मनै पर्दैन।
लामखुट्टे चाहिँ आपेलाई किन मन नपर्ने फेरि?
अस्ति लाज शरणम हेर्न जाँदा लामखुट्टेले प्याट्ट टोको मारेर यसो हेरेको मुन्नीको रोल गायब।
आपे लाज शरणम त मैले पनि हेरे हौ आपे।
हो र मुन्नीको रोल कस्तो थियो भन्नु न बरु।
हो नि। सरी यार बरु, मलाई नि त्यही बेला हाच्छिउँ आएर देख्नै पाइनँ हौ।
जिग्री बोरा त खतरा हो नि बरु।
खतरा हो, जिग्री खतरा हो।
सकी गोइनलाई हलमा देखाइदिए।
ए त्यो फिल्म नै हो के, लाज शरणम फिल्म नै हो आपे।
फिल्म पछि करियर त सकी गयो।
ए भगवान्, आफ्नै फिल्मलाई के के भन्छ कसम। अनि आज बाबुआमा अगाडि नभएको मुखै छोडेर गाली गर्थेँ हौ मैले।
तपाईँ पनि साह्रै झुट बोल्नु हुँदो रहेछ के बोल।
के झुट बोले फेरि मैले?
अस्ति बाबुआमाको अगाडि लाज शरम हेरेर त्यही मुखमा छाडे होइन?
त्यति बेला त आँट आयो नि त आपे।
कसरी?
लाज शरणम हेर्दा त बाबुआमाले पनि मुख छाड्दै थिए।
मेरो इज्जतको सवाल छ, देख पटाङ टाङ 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 दे. मलाई कता कता नर्भस भए जस्तो फिल भइरहेछ।
इज्जतको सवालको कुरा गर्छौ त, आफ्नै भविष्यको टेन्सन नलिएर अरूको के भविष्य? तेरो छोरा भइसक्यो।
यस, तर मेरो छोरा जन्मेको दिनदेखि त मलाई लक लाग्यो नि बरु। अहिले 7.5 लाख ऋण छ।
7.5 लाख ऋण हुनु चाहिँ कसरी लक भयो आपे?
मलाई ऋण पत्यायो नि त, बाउले नतिर्ने छोराले तिर्छ भनेर दिए बरु। अब तपाईँ बिहे गर्नु।
अब बिहे गर्ने भनेर अस्ति छ्यासै एउटा केटी त हेर्न गएकै हो हेर आपे। अब केटीले ट्रेमा चिया लिएर आई, चियासँग चुरोट खान पाए त मजै हुन्थ्यो भनेको रिबेकाले।
अनि तपाईँ पनि बिहेको लागि केटी हेर्नलाई चुरोट खाने हो? भोलि मण्डपमा आगो बाल्छ त्यही सल्काएको भए भइहाल्थ्यो।
ए भगवान्, यो आपेलाई कसैले सम्झाउन यार, यत्रो नेसनल टिभीमा चुरोटको कुरा गर्छस्। बरु थोरै खैनी छ भने निकाल न आपे।
खैनी त छैन बरु,
अलिकति त होला नि, दिएन हौ आपे।
कसम छैन बरु, अलिकति थियो मुन्नीले खाइ।
ए भगवान्, मुन्नीले सबै त खाइन होला नि त, अलिकति निकाल न हौ आपे।
छैन भन्छु, फुलबडी चेकअप गर्नु।
गोजी छाम्छु है त म। के हो यो आपे? ल अनि तेरो गोजीमा त गौरी मल्लको फोटो छ त आपे।
श्रीमतीको माया के भरे?
कसरी श्रीमतीको माया भयो हौ यो बोकेर?
श्रीमतीले जहाँ गए नि बुढीको फोटो नछुटाउ है भन्थे।
खैनी चाहिँ साँच्चै छैन भने आपे।
होइन, चेक गर्नु।
भोलि अनि तेरो गोजीमा त माछा छ त हौ।
माछा होइन होला के बरु?
माछै हो।
यो पनि श्रीमतीको माया।
यो माछा बोक्ने चाहिँ कसरी श्रीमतीको माया भयो?
अब बिहे अगाडि सितन बिना रक्सी खान्थे, अहिले सितनको तनावै छैन। लिनुहोस्।
होइन, खैनी चाहिँ नभएकै आपे तसँग।
होइन के बरु, चेक it.
के हो यो? होइन, डाइपर चाहिँ किन लिएर हिँड्दैछस् हौ आपे तैँले?
यो पनि श्रीमतीको माया।
यो चाहिँ कसरी श्रीमतीको माया भयो?
छोरा पो बुझ्ने छ, टोइलेटमै जान्छ, तिम्रो के भर भनेर लगाइदिनु।
कति माया गर्ने बुढी हौ यसको त। यसको बुढी देखेर मलाई बिहे गर्न मन लागिसक्यो हौ। बरु त्यो रक्षा मिलाइदिएन छ्यास मलाई चाहिँ।
रक्षा त विवाहित हो नि, ट्याटु देखाइन्।
अब विवाहित भएर खासै केही फरक पर्दैन हौ, रोके यसो। मम्मी केही फरक पर्छ त?
लाँदा हुन्छ आन्टी, बुहारी भित्राउँदा नाति सित्तैमा।
के के भन्छौ आँपे पनि मम्मीको अगाडि यार।
साँच्ची मम्मी त रिसाउनु भयो कि क्या हो?
मम्मी रिसाएर केही फरक पर्दैन हौ आँपे, फकाउनलाई बाबा पनि सँगै छँदैछ।
तपाईँको मम्मी बाबा देखेछु नि, तपाईँले एउटा कुरा दिउँ दिउँ लाग्यो बरु।
के दिन लाग्छ आँपे? दे त।
तपाईँको लागि चाहिँ 200 राख्नु बरु।
के गर्नु आँपे यो 200को?
अब तपाईँको पर्फर्मेन्स हेरेपछि घरबाट निकाल्दैलान्, पठाउ गर्नुहोस् जानुहोस् बरु।
यसले ठिकै भन्नु भन्ने त, तर आँपे तँ पनि जानुपर्ने भयो।
म चाहिँ किन बरु?
पठाउमा जा भने होइन, ड्राइभर नली कसरी जानु आँपे?
हुन्छ हुन्छ, होन्डा दियो 110मा सरर छोडेर आउँछु।
विकासको प्रस्तुति चाहिँ आज अङ्कलको मुखबाट पहिलोचोटि सुनौँ होला, त्यसपछि अघि बढाउँ जस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो हजुरलाई आफ्नै छोराको प्रस्तुति? हजुर,
अब प्रस्तुति त अब हेरिराखेको राम्रै नै गर्थ्यो, सधैँ राम्रै नै छ। अब यसको रोल त अब के भनौँ होइन, अब कतिवटा बाउको छोरा भइसक्यो, कतिवटा अब आजको तोहरू हेर्दा झन् म आज ओरिजिनल बाबा आउँदा उसलाई झन् कति गजब लाग्यो होला। अब अडियन्सले मारा त मारिहाल्नेहरूले अडियन्सले के भन्नुभएको छ, अब एकदम गजब लाग्यो। सुन्दर बाबुको पनि एकदम राम्रो, सधैँ हेरिरहेको छु, एकदम खुसी लाग्यो। अझ प्रगति गर्दै जानुहोस्, धन्यवाद।
Thank you हजुर। म आन्टीको मुखबाट पनि केही सुन्न चाहन्छु। हजुर अघिदेखि केही बोल्नु भएको थियो, कस्तो लाग्यो हजुर?
ल धन्यवाद। मेरो बाबु हजुर, मेरो बाबु सानैदेखि नै ट्यालेन्ट थियो।
घरमा पनि यस्तै हो हजुर भयो विकास?
मम्मीको तारिफ छ है।
अहिले पनि भन्नुहुन्छ प्रिन्सिपल सरले, विकास त पहिल्यैदेखि नै एकदम राम्रो मान्छे हो, बाहिरको नलेज बढी छ भन्दै हुनुहुन्थ्यो। अहिले त्यो जे भनेको सरहरूले पनि त्यही लागेको छ। मेरो बाबुको ल अझै पनि प्रगति माथि गएको देख्न पाऊँ सबैको यही छ मेरो भनाइ। ल
Thank you, thank you, thank you aunty. Gauri दिजु।
अब बाहिरबाट चाहिँ भाइ खक्रस होइन, अनि भित्रबाट चाहिँ विकास, अनि रोस्ट गर्ने नाममा आफ्नो बुवा मम्मीलाई त मजाले लिएर आयो त अगाडि, तर मजा आयो जिस्काएको, एकदम भेरी इन्टरटेनिङ होइन, overall good.
Thank you.
Manoj sir.
सबभन्दा पहिला त विकासका मम्मी ड्याडीहरूलाई बधाई छ। हुने बिरुवाको चिल्लो पात अनि पारिवारिक जिम्मेवारी कति वहन गरियो, सन्तानले त्यही लेभलको सफलता प्राप्त गर्छ, यसको उदाहरण यहाँहरू हुनुहुन्छ र विकास हुनुहुन्छ। यहाँहरू दुवैलाई बधाई छ। र ड्याडीको चासो एउटै मात्रै रहेछ, तैँले दुनियाँलाई बाउ बनाइस्, दुनियाँलाई आमा बनाइस्। हामीलाई पनि शङ्का लागिरहेको थियो, खास बाबुआमा को हुन्? आज पुष्टि भयो, हजुरहरू नै हुनुहुँदो रहेछ। यहाँहरूलाई बधाई छ, शङ्का गर्ने ठाउँ रहेन। समग्रमा आजको एक्टमा बलेले तपाईँले जुन सपोर्ट गरे, बले भतिजले, त्यसले तपाईँको एक लाइट उठाइदियो है। स्टार्टिङमा जुन डान्स आयो नि, तपाईँको संवाद अलि साइलेन्ट खालको, अलि डाउन खालको थियो, तर जब तपाईँ एक्ट गर्नुहुन्थ्यो, मुन्नीलाई तान्नुभयो, बले आएर नाच दिनुभयो होइन, यो बेला चाहिँ यो एक्टले हाइट लिइरहेको थियो। त्यसले गर्दा तपाईँ एक्टर हो, क्यारिकेचर सँगसँगै हामीले धेरै मनोरञ्जन प्राप्त हो, तर अहिले बेस्ट भएको छ।
Thank you.
मलाई पर्सनली चाहिँ एउटा क्वेसन छ होइन, यो चाहिँ प्रियाना म्याम र यहाँ सरको लागि छ होइन। सो बले सर र रक्षा म्यामको त बिहा भइसक्यो, बच्चा भइसक्यो होइन, कङ्ग्रेचुलेसन्स अफकोर्स यसको लागि, we are very happy for both of you. So यहाँहरूको चाहिँ अब कहिले हेर्न पाउँछ कि चाँडै हो कि अब अलिकति पर्खिनु पर्ने हो कि के छ?
म त स्विट 16 अनि नेपालमा बाल विवाह चाहिँ गर्नु मिल्दैन त, त्यही भएर समय आएपछि आफै हुन्छ।
ल अब कुर्नै पर्ने रहेछ अब। हजुरको चाहिँ सर?
अब मेरो चाहिँ यो कमेडी दरबारको यो सिजन सकियोस्, अनि त्यसपछि तपाईँ पनि फ्री हुनुहुन्छ नि त। अनि एक दिन बसेर सल्लाह गरौँला, केही छैन।
होइन, टन्नै छन् सर, बाहिर पनि यहाँ अडियन्समा पनि टन्नै जना।
होइन, फेरि साङ्लो बोरोले जसलाई हेऱ्यो त्यही हुनुपर्छ भन्ने मेरो त्यही भएर यो सिजन सकियोस्, बसेर गफ गरौँला।
ल त्यो गफ त छँदै नै छ। प्रियाना म्याम, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
सुन्दर सरको त म फ्यानै हो, विकास सरको पनि हो। मैले अब बले दाईसँग अफकोर्स कति हामीले 5-6 वर्ष नै सहकार्य गर्यो। मैले धेरैजनाले मिमिक्री गरेको देखेको छु क्या, तर सुन्दर सर जतिको स्पट अन चाहिँ अरू कसैले गर्नु हुँदैन। सो I think हजुरको चाहिँ हरेक लाइक भोइसदेखि लिएर लाइक हरेक बडी ल्याङ्ग्वेजेसहरू सबै लाइक स्पट अनै हुन्छ क्या, पर्फेक्टै हुन्छ।
Thank you so much. Bale sir, यहाँलाई बले सरको अब कस्तो लाग्यो त प्रस्तुति?
मेरो कान्छो भाइ को छ भनेर कसैले सोध्छ भने मेरो सुन्दरै हो होइन। र यो जहाँनिर डाउन हुन्छ त्यहाँनिर म यससँग हुन्छु होइन। यसले कहाँनिर मिस्टेक गर्छ, कहाँनिर यो चिप्लिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा भइहाल्छ। Not only in Bale character, अरू क्यारेक्टर गर्दा पनि सुन्दर यहाँनिर यो छ है यो छ है भनेर म पर्सनल्ली यसलाई फोन गरेर भन्छु, किनकि यो मसँग स्ट्रगल फेजदेखि छ होइन। म आफैले हुर्काएको भन्दा पनि केही फरक पर्दैन सुन्दरलाई चाहिँ होइन। अनि अब विकासको त अब के कुरा गरौँ, अब मनोज अङ्कलले भने जस्तो बाबुआमैको हो, फिक्सै नहुने भयो विकासको होइन। म कसैलाई कोही कमेडियनलाई तँ भनेर सम्बोधन गर्छु भने विकास र सुन्दरलाई मात्र हो। एकदमै समग्रमा राम्रो थियो।
Thank you, thank you,
Amazing. Thank you so much sir. Haresh sir, यहाँलाई कस्तो लाग्यो त अब हजुरको ट्विनको प्रस्तुति?
अब हेरियो, त्यही हेर्नै आयो, हेरियो। मलाई त मजै आइरहेको थियो। यो सबै डाइपरको कमाल हो। पछाडिपट्टि डाइपर भेरेर नहिँड्नु अबदेखि। अनि विकासलाई धेरै धेरै धन्यवाद। अब विकासलाई चाहिँ एक दिन भक्तपुरतिरै बोलाएर त्यहाँ सम्मान पनि एउटा सानो सम्मान कार्यक्रम पनि राख्छ, किनभने कक्रोचको पहिलोचोटि क्यारिकेचर गर्ने संसारको एकमात्र पात्र, पहिलो पात्र। अब मिलाउन गाह्रो छ भाइ, किनभने मेरै मिलेको हुँदैन। अब जति गर्यो सबै राम्रो भयो। समग्रमा मलाई त राम्रो लाग्यो, किनभने हामी बले कक्रोच यहाँ बसिराख्दाखेरि अब फेरि अर्को बले कक्रोच देखिराख्दाखेरि होइन, एक खालको अचम्म पनि परेर कोही बेला त टोलाइराखेको थिएँ म होइन, कोही बेला हाँसी पनि राखेको थिएँ। हो, समग्रमा राम्रो लाग्यो अनि खुसी लाग्यो।
Thank you, thank you so much. Raksha ma'am, यहाँलाई कस्तो लाग्यो त यहाँको प्रतिक्रिया?
मलाई एकदमै राम्रो लाग्यो। सुन्दरको यो पर्फर्मेन्स देखेर चाहिँ मलाई बलेको करियर चाहिँ अलिकति धरापमा छ जस्तो लाग्यो।
धरापमा भइसक्यो, धरापमा छ मेरो करियर।
अब स्टेज प्रोग्रामहरू अनि हाम्रो सकिगनीको फेरि सिजन 3 आयो भने चाहिँ बलेको एब्सेन्समा चाहिँ हाम्रो सुन्दर भाइ जाँदा नै हुने रहेछ। अनि हाम्रो म एउटा कुरा जोड्न चाहन्छु, हाम्रो सुन्दर भाइलाई चाहिँ मैले सानो बच्चामा चाहिँ हाम्रो भद्रगोल हुँदाखेरि चाहिँ हाम्रो मुड्कुमा सुट हुँदाखेरि चाहिँ उहाँ आउनुहुन्थ्यो कि, अनि दिदी एउटा इन्टरभ्यू, हामी चाहिँ सुटमा बिजी भइरहन्थ्यो, दिदी एउटा इन्टरभ्यू प्लिज भन्नुहुन्थ्यो कि उहाँले। अनि त्यो हेर्दाखेरि र अनि आज यो कमेडी दरबारको स्टेजमा हेर्दाखेरि चाहिँ एकदमै प्राउड फिल हुन्छ अनि बेस्ट विसेस भन्न चाहन्छु। अनि हाम्रो काजु किसमिस भाइलाई, भाइ चाहिँ आज हाम्रो मित्र कक्रोच भन्दा पनि कक्रोच कम हाकुकाले ज्यादा, अनि best wishes.
Thank you, thank you so much, thank you so much Vikas Saikal.
Thank you so much.
Current जोनमा बस्नु प्लिज। सबै आर्टिस्टहरूलाई thank you भन्दै मैले सबै अतिथिहरूलाई स्टेजमा अन्तिमचोटि आमन्त्रित गर्न चाहेँ। Thank you so much, please आइदिनुहोस् होला। जोरदार ताली उहाँहरूको लागि।
कहाँ यता आएर यहाँ बुझ्नु, बुझ्नुपर्छ नि, यता यता घुस्रिन्छ अझै।
म बुझेरै साइड लागिसकेँ।
हजुरहरूलाई thank you so much भन्दै, बले दाइले त सेकेन्डचोटि पनि thank you so much भन्दै एउटा प्रश्न सोध्न चाहेँ मैले। अहिले बजारमा के हल्ला छ भने सकी गोनी फेरि आउँदैन भनेर धेरैको जिज्ञासा छ। सकी गोनी आउँछ त फेरि?
कसलाई सोधेँ, उहाँलाई कि मलाई?
सबैलाई, सम्पूर्ण हजुरहरू टिमलाई।
हजुर भन्दिनँ नि त।
होइन, म त छुइनँ होला अहिले।
हामीले फेरि हजुरहरू सबैलाई देख्न पाइन्छ त सकी गोनीमा फेरि सुरु हुन्छ त सकी गोनी?
अब यो कुरा हामीलाई भन्दा पनि जेपिटी क्रिएसनका डाइरेक्टर द्वय अर्जुन घिमिरे पाँडे दाई र कुमार कटेल जिग्रीलाई सोध्नुपर्ने प्रश्न हो। अहिलेलाई केही पनि नबोलौँ,
सस्पेन्समै।
तर हाम्रो आउनुपर्छ भन्ने कुरा हो र सम्भवतः आउँछ।
सम्भवतः आउँछ। हामी पनि प्रतीक्षामै छौँ सर।
सम्भवतः यो मैले सुने अनुसार उहाँहरूले यो सोलाई अझै हाइपमा लान ज्योतिषीलाई देखाइरहनु भएको छ अरे। अनि ज्योतिषीले के भनेको छ अरे भन्दाखेरि फाइनल्ली कि यो सो आउँछ कि आउँदैन, त्यो चाहिँ कन्फर्म छ अरे।
अब लागौँ आजको Dabur red paste POD performance of the day. आज को चाहिँ उत्कृष्ट पर्फर्मर छ आजको?
कसलाई दिउँ हामी? एकदम सबै बराबर भएको हुनाले
सबैलाई।
आजको पर्फर्मेन्स एकदम हामीलाई पनि लागेको कि सबैको एकदम एउटै लेभलमा गए जस्तो फिल भयो होइन। एकदमै वाउ पनि भएन, एकदम ड्रप पनि भएन, रमाइलो एकदम स्मुथ चाहिँ गयो। तर पिओडीको लागि चाहिँ कसलाई गर्ने भन्ने कुरा चाहिँ एकदम बिग क्वेसन भयो। सो हामी दुवैजनाको निष्कर्ष चाहिँ सबैलाई।
साँच्चै हो त? कमेडी दरबारको इतिहासमा पहिलोचोटि यो निर्णय भएको हो त?
एकदम भएको।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 ल सबै
अङ्कल, मनोज अङ्कल, मनोज अङ्कल, अब यस्तो भयो कि सबलाई दिएपछि हामीले यता किन नदिने? Why not? यो चोटिको पिओडी यता दिन्न।
जोरदार ताली बले सरको तर्फबाट म्युजिसियनको लागि होइन सर?
हो, त्यो चाहिँ बलेले
बले सरको तर्फबाट
हो। मलाई हो रेडी।
सो त्यही हो नि त सर, मेकअप आर्टिस्ट हामी पनि छौँ।
त्यो ठुलो आश नगर्नु,
रेडी हो भने सँगै
बले
ठुलो आश नगर्नु, आउने त्यो डाइपर।
सो आजको निर्णय फाइनल हो त?
एकदम final.
So gift hampers please स्टेजमा लगाइदिउँ। आज सबैजना पर्फर्मर्स अफ the डेहरू यहीँ बसौँ, यहीँ हस्तान्तर। आज
अनि सुन्नु, यसको तात्विक अर्थ पनि बुझिरहनु फेरि। आजको कार्यक्रम राम्रै भयो, त्यो हिसाबले सबैलाई बराबरी दिएको।
सधैँ राम्रै गर्ने कोसिस नगर्नु, एकदम राम्रो गर्ने प्रयास गर्नु।
सधैँ राम्रो।
आजको पर्फर्मर्स अफ the डेलाई करेन्ट चाउचाउ, करेन्ट चटपट 2 in 1 noodles, यो चाहिँ यहाँपट्टि, र एन प्लस प्रोफेसनलको तर्फबाट पनि गिफ्ट ह्याम्पर, र यो 15,000को चेक चाहिँ हाम्रो आज सखी गोनीको टिमबाटै हस्तान्तरण उहाँहरूलाई 15,000को चेक। सो यही भन्दै आज समापन गरौँ कमेडी दरबारको यो सभा।
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
त्यसैले त रियल जुस रियल हो नि।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N plus professional sunscreen.
N plus professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट, चिल गर।
Food partner Utpala Cafe. Suit partner Suitmala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.